मोटिभेसनल स्पिच नेपाल, तपाईको सुन्दर भविष्यको लागि। हरेक मान्छेको जिन्दगीमा एउटा यस्तो समय आउँछ कि सबै कुरा उसको विपरीत हुन्छ। यसको मतलब यो होइन कि त्यो कोसिस गर्न छोडिदेला। हरेक असफल कार्यमा पनि सफलताको सन्देश हुन्छ। यदि तपाईलाई सफल हुनु छ भने असफलतालाई पनि अंगालो हालेर स्वीकार्नुपर्छ। जसरी एडिसन बल्बको आविष्कार गर्दा 2000 पटक विफल भएका थिए, तर उनले हार मानेनन्। उनले भने, म असफल भएको छैन, मसँग 2000 यस्तो तरिका छन् जोसँग बल्ब बन्न सक्दैनन्। यसलाई भनिन्छ वास्तविक आशावादी व्यक्ति। मान्छे तब मात्र असफल हुन्छ जतिखेर ऊ सफल हुने उद्देश्य छोडिदिन्छ। असफल हुनु नराम्रो कुरा होइन, यो त्यो कुराको निशानी हुन्छ जो तपाई सफल हुनको लागि प्रयास गरेको हो भनेर तपाईले याद दिलाउँछ। प्रभुले मान्छेहरूलाई यस्तो बनाएका छन् कि यदि त्यो आशावादी छ भने त्यसलाई सबै कुरा आशायुक्त देखाइदिन्छ र यदि नकारात्मक छ भने त्यसलाई सबै कुरा नकारात्मक नै देखाइदिन्छ। यहाँ कुरा असफल वा सफलको होइन, यो कुरा हो प्रयासको, जुन कहिले नछोड्नुहोला तपाई। यदि तपाई आशावादी व्यक्ति हो भने तपाईले देखेर अरू पनि आशावादी व्यक्ति बन्न सक्छन्। त्यसैले जिन्दगीमा यदि अगाडि बढ्नु छ भने आफ्नो उद्देश्य कहिले नछोड्नुहोला। आफ्नो गन्तव्य प्राप्तको लागि आशावादी व्यक्ति बनेर निरन्तर प्रयास गर्दै गर्नुहोस्। सफलता तपाईको हातमा हुनेछ। आजको लागि यति नै। फेरि पनि मिल्नेछौँ अर्को भिडियो लिएर मोटिभेसनल स्पिच नेपालमा। तबसम्मको लागि जय नेपाल।